वर्षलाई स्वागत गर्छौँ। कृपया धर्मगुरुजीहरू यहाँ आदरणीय
चर्चाको मात्रै होइन कि हाम्रो व्यवसायको, हाम्रो दैनिक जीवनको हरेक चिजको एउटा अभिन्न र महत्त्वपूर्ण अङ्ग बनिसकेको छ।
तर रिबन काट्नु पनि उसको एउटा जिम्मेदारीभित्र त छ नि। तर रिबन काट्नेलाई कति महत्त्व दिने, कानुन पारित गर्नेमा कति महत्त्व दिने उहाँको कुरा हो।
यो हाम्रो अर्थतन्त्र साँच्चै नै कोमामा थियो र त्यो कोमामा भएको अर्थतन्त्रलाई हामीले अहिले चाहिँ कमसेकम आइसियुमा ल्याएका छौँ।
ल्होछार पर्व तामाङ जातिको मात्र नभई यो नेपालको एक राष्ट्रिय पर्व हो।
यो बेठिक भयो, यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ भन्ने खालको सर्वसम्मत निर्णय भएको छ। जनजीविकाका सवालहरू जो पछाडि परेका छन् ती सबैलाई पनि केन्द्रित गरेर अब सशक्त ढङ्गले आफ्नो विषयवस्तु उठाउनुपर्छ भन्ने निर्णय भएको छ।
अहिले भइरहेको यो अध्यादेशको मार्फत देश लुट्ने खालको जुन काम भइरहेको छ, यसको विरुद्धमा कसरी जान सकिन्छ भन्ने पनि पार्टीले सोच पुर्याइरहेको छ।
आठवटै राजनीतिक दलका एक एकजना नेता रहने गरी 8 पार्टीको एउटा कार्यदल गठन गरिएको छ।
विमानस्थलमा विगत एक हप्तादेखि, एक हप्ताभन्दा बढी 10 दिन जति यो हुस्सोको कारणले फ्लाइट राम्रोसँग हुन सकेको छैन।